नमस्कार साथीहरू, यस स्वास्थ्य जानकारी युट्युब च्यानलमा हजुर सबैलाई स्वागत छ। आज हामी हजुरहरूलाई खराब कोलेस्ट्रोल घटाउने 5 खानाका बारेमा जानकारी दिन गइरहेका छौँ। कृपया यो सामग्री अन्त्यसम्म हेर्नु वा सुन्नुहोला। कोलेस्ट्रोल मुटु रोगको एउटा प्रमुख कारक तत्त्व हो। नियमित व्यायाम गरे पनि खानपान स्वस्थ छैन भने शरीरमा खराब कोलेस्ट्रोलको मात्रा बढ्छ र मुटु सम्बन्धी समस्या निम्त्याउँछ। यसबाट बच्नका लागि खानपानमा विशेष ध्यान दिनु जरुरी हुन्छ। केही यस्ता खानाहरू छन् जसले कोलेस्ट्रोललाई नियन्त्रण गर्न सहयोग गर्छन् र त्यस्ता खानाको साइड इफेक्ट पनि हुँदैन। यदि हजुरहरूले हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने स्वास्थ्य सम्बन्धी जानकारीको लागि आजै सब्स्क्राइब गरिहाल्नुहोस् है। अब जानौँ खराब कोलेस्ट्रोल घटाउने खानाहरू। नम्बर 1, ओलिभ आयल। यो तेल मोनोस्याचुरेटेड फ्याटको सबैभन्दा राम्रो स्रोत हो। यसले शरीरको सुजन कम गर्न सहयोग गर्छ र कोलेस्ट्रोलको लेभल पनि कम गर्छ। स्वस्थ मुटुका लागि ओलिभ आयल सेवन गर्नु राम्रो मानिन्छ। नम्बर 2, ओखर। ओखरमा ओमेगा 3 र मोनोस्याचुरेटेड फ्याटी एसिड प्रशस्त मात्रामा पाइन्छन्। ओखर खानाले 15% सम्म कोलेस्ट्रोल नियन्त्रण गर्न सकिन्छ। नम्बर 3, सुन्तलाको जुस। सुन्तलाको जुसले पनि कोलेस्ट्रोल नियन्त्रण गर्न सहयोग गर्छ। सुन्तलाको जुसलाई बिहान ब्रेकफास्टमा लिन सकिन्छ। एक अनुसन्धान अनुसार नियमित रूपमा सुन्तलाको जुस पिउनाले कोलेस्ट्रोलको लेभललाई नियन्त्रित गर्न सकिन्छ। Number 4, green tea. Green टीमा हुने एन्टिअक्सिडेन्ट तत्त्वले कोलेस्ट्रोल घटाउन सहयोग गर्छ। अमेरिकन डायटेटिक एसोसिएसनको जर्नलमा प्रकाशित अनुसन्धान अनुसार ग्रिन टी नियमित रूपमा सेवन गर्ने मानिसको शरीरमा कोलेस्ट्रोलको स्तर निकै कम रहेको पाइएको छ। Number 5, dark chocolate. Dark चकलेटमा हुने एन्टिअक्सिडेन्टले कोलेस्ट्रोल नियन्त्रण गर्न सहयोग गर्छ। सान डियागो स्टेट युनिभर्सिटीका अनुसन्धानकर्ताहरूले डार्क चकलेटले ब्लड सुगर र खराब कोलेस्ट्रोल घटाउन सकारात्मक प्रभाव पारेको तथ्य फेला पारेका छन्। साथै यसले असल कोलेस्ट्रोल बनाउन पनि महत्त्वपूर्ण भूमिका खेल्छ। साथीहरू, यो भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद छ। यो भिडियोलाई आफ्ना साथीभाइ तथा आफन्तहरूलाई सेयर भने अवश्य गर्नुहोला ताकि उहाँहरूलाई पनि यो जानकारीका बारेमा थाहा हुन सकोस्। यदि हजुरहरूलाई यो सामग्री मन परेको भए सब्स्क्राइब, सेयर, लाइक र कमेन्ट अवश्य गर्नुहोस्।